नमस्कार आत्मीय मित्रहरू, आजको चर्चाको विषयवस्तु रहेको छ धर्म के हो, के धर्म परिवर्तन हुन्छ, संस्कार र धर्ममा के अन्तर छ, समाजको लागि संस्कारको भूमिका के रहन्छ भन्ने बारेमा मेरो अध्ययनलाई तपाई सामु प्रस्तुत गर्दैछु। यो भिडियो हेरेर धर्म र संस्कारको महत्व बुझ्दै यसमा रहेको तपाईको भूमिकालाई चिनेर समाजलाई मार्ग निर्देशन गर्न सफल हुनुहुनेछ भन्ने कुरामा विश्वास राख्दछु। आत्माको जागृति, कुण्डलिनी जागरण, परम सिद्धि, आर्थिक सम्पन्नता, शारीरिक स्वास्थ्य लगायतका अनगिन्ती ज्ञानको लागि अहिलेसम्म यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी पुनः खोज्ने झन्झटबाट मुक्त हुन बेल आइकन दबाउनु हुनेछ भन्ने विश्वास लिएको छु। कृपया यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र शेयर गर्नुहोला। धर्म भनेको जन्मको आधारमा तय हुन्छ, न कि संस्कारको रूपमा विकसित हुन्छ। यो त आत्माको छनौट हो। कुनै बहकाउको भरमा थोपरिएको विचारलाई धर्म भनिँदैन। हरेक व्यक्तिको लागि उसको अनुभवको आधारमा वा उसको रुचिको आधारमा तोकिएको कर्तव्य कर्मलाई नै धर्म भनिन्छ। यो परिस्थितिको आधारमा पनि निर्धारण हुने गर्दछ। अब यसको बारेमा पनि स्पष्ट बनाऊ कि कर्तव्य कर्मको निर्धारण कसरी कसरी हुने गर्दछ। एउटा त जन्मको पूर्व नै त्यो आत्माले परमात्मासँग तोकिएको कर्म गर्नको लागि छनौट गरेर जन्मने गर्दछ, जुन कर्म उसको ज्ञानको विस्तारको लागि हुने गर्दछ भने अर्को परिस्थितिको वशीभूत भएर कर्तव्यको निर्धारण हुने गर्दछ, जसको ज्वलन्त उदाहरण भनेको नै महाभारतको युद्धमा अर्जुनले गर्नु परेको कर्तव्य कर्म रूपको युद्ध हो। त्यसैले अहिले जसलाई मानिसहरू धर्म भनिरहेका छन् त्यो मात्र संस्कार हो, जसले मानिसलाई एक प्रकारको नियममा बाँध्ने गर्दछ। यसको काम मानिसमा असल चरित्र निर्माण गर्नु हो, तर लिसोबाट छुटे पासो, पासोबाट छुटे लिसो भने चाहिँ आजकल मानिसहरू जन्मको संस्कारलाई भुलेर त्यसमा भएका कुरीतिलाई आधार बनाएर त्यो कुरीतिबाट छुटकारा पाउनको लागि भनेर अर्को संस्कारलाई अँगाल्ने गर्दछन्। जीवनको पूर्वार्ध एउटा संस्कारमा बित्ने गर्दछ भने उत्तरार्ध अर्को संस्कार बुझ्नको लागि नै बित्दछ। उनीहरू कतिसम्म आफूलाई परिवर्तनकारी सम्झन्छन् कि अरूलाई अबुझ ठान्दछन्। दाँत दुख्यो भनेर उपचार गर्नुको साटो प्राकृतिक दाँत झिकेर कृत्रिम दाँत राख्नु जतिकै हो यो संस्कारको परिवर्तन पनि। त्यसैले नराम्रा कुरीतिहरूको सुधार गरी असल समाजको निर्माण गर्नु सबैको कर्तव्य हो। द्वन्द्व सिर्जना गर्नेहरू यो जन्म तथा परजन्ममा पनि क्षम्य रहँदैन। त्यसैले जन्म भएको परिवारको कुलले मान्दै आएको संस्कारलाई असल समाज निर्माणको लागि शास्त्रले तोकिदिएको आधारमा पालना गर्दै स्वधर्मको अभ्यास गर्नु नै अध्यात्मको सार हो। धर्म कर्तव्य कर्म हो, जुन स्वभावको आधारमा तय हुने गर्दछ। आजभोलि जोसँग जे प्रतिभा छ त्यसको विकास गर्नुपर्छ भनिन्छ र त्यही कर्ममा लगाउनु पर्छ भनिन्छ हो। त्यसैलाई नै धर्म भनेर शास्त्रले तोकिदिएको छ। हरेक व्यक्तिको लागि यस्तो धर्म फरक फरक हुने गर्दछ, जसलाई नै शास्त्रले स्वधर्म भनेर नामाकरण गरिएको छ। कतिपय विद्वानहरू शास्त्रलाई लत्याएर आफ्नो मनमानी ढंगले कुसंस्कारलाई लाद्ने कार्य गर्दछन् र त्यही स्वधर्म हो। साथै त्यो संस्कारलाई छाडेर अर्को संस्कार अँगाल्नुलाई परधर्म भनी व्याख्या गर्दै आइरहेका छन्। त्यसैले म यो भिडियोको मद्दतबाट सबै बुद्धिजीवीहरूलाई यो अनुरोध गर्न चाहन्छु कि अर्थको अनर्थ लगाएर समाजलाई द्वन्द्वको अवस्थामा धकेलेर परजन्म बिगार्ने कार्य नगर्नु र नगराउनु होला। धर्म व्यक्तिको स्वभावको आधारमा निर्धारित कर्तव्य कर्म हो, जसको परिवर्तन हुनै सक्दैन। यो सिकाइको लागि जन्म लिने क्रममा निर्धारण हुने गर्दछ। त्यसैले यो परिवर्तनको विषय होइन र हुने पनि छैन। जुन परिवर्तन गरिएको छ त्यो संस्कार हो, त्यो अज्ञानताको कारण भएको भ्रम मात्र हो। त्यसैले मेरो अनुरोध छ कि हरेक आत्माहरूले संस्कारको रूपमा भएका असल व्यवहारहरूलाई जीवनमा उतार्दै आफ्नो कर्तव्य कर्मको अभ्यास गर्दै परम मोक्षलाई प्राप्त गर्नुलाई नै जीवनको उद्देश्य बनाउनुहोस्। ओम तत् सत् नमः।